असल मान्छेलाई पनि झुट बोल्न बाध्य बनाउँछन् यी 5 परिस्थिति। कतै तपाईँ पनि पर्नु भएको त छैन? सानैदेखि हामीलाई सत्य बोल्न सिकाइन्छ, तर उमेर बढ्दै जाँदा सिचुएसन अनुसार झुटको सहारा लिनुपर्ने हुन्छ। आखिर ती कस्ता सिचुएसन हुन् जसले व्यक्तिलाई बाटो मोड्न बाध्य बनाउँछ? Let's talk about this. कसैको मन दुख्नबाट बचाउन। आफ्नो कुराले यदि दोस्रो व्यक्तिको मन दुख्छ भनेर थाहा भयो भने हामी झुट बोल्न थाल्छौँ। यदि तपाईँको साथीले धेरै मेहनत गरेर खाना बनाएको छ तर त्यसको स्वाद मिठो छैन, यस्तो सिचुएसनमा उसको चित्त नदुखाउन तपाईँले खाना धेरै मिठो छ भन्नुपर्ने हुन्छ। यसले गर्दा तपाईँले गल्ती गर्नुभएको हुँदैन, अगाडिको व्यक्तिको भावना र मेहनतको कदर गर्नुभएको हुन्छ। डर र रिसबाट बच्नका लागि सत्य बोल्दा अगाडिको व्यक्ति धेरै रिसाउँछ वा सजाय दिन्छ भन्ने थाहा भएपछि हामी झुट बोल्न थाल्छौँ। आफूलाई सुरक्षित राख्ने यो प्राकृतिक स्वभावले कहिलेकाहीँ असल मान्छेलाई पनि झुट बोल्न बाध्य बनाउँछ। रिलेसन टुट्नबाट जोगाउन। साँचो कुराले गर्दा कहिलेकाहीँ रिलेसनमा तिक्तता आउन सक्छ। विगतको कुनै यस्तो गल्ती जसले अहिले खासै अर्थ राख्दैन, तर यदि आज भनियो भने बनिसकेको रिलेसन टुट्न सक्छ। यस्तो अवस्थामा पनि धेरै मानिसहरू सम्बन्ध जोगाउनकै लागि झुट बोल्ने गर्छन्। इज्जत बचाउन। समाजमा सबैले इज्जतसँग बाँच्न चाहन्छन्। जब हामीबाट आफ्नो इमेज खराब गर्ने केही गल्ती हुन्छ तब हामी झुटको सहारा लिन्छौँ। बेकारको बहस अन्त्य गर्न। कहिलेकाहीँ हामी यस्ता मानिसहरूबाट घेरिएका हुन्छौँ जो हाम्रो कुरा बुझ्न नै तयार हुँदैनन्। जब हामीलाई सत्य बोल्दा लामो र अर्थहीन बहस हुन्छ जस्तो लाग्छ तब हामी थाकेर त्यही भनिदिन्छौँ जुन अगाडिको व्यक्ति सुन्न चाहन्छ। अनि तपाईँले बोलेको झुट के को लागि थियो? अरूको लागि कि आफ्नै लागि? कमेन्ट गर्न नभुल्नुहोला।